सम्पूर्णमा म नमन गर्न चाहन्छु कि विषादीयुक्त अल्कोहल प्लिज नपिउनुहोला। अल्कोहल सकेसम्म कसैले पनि नपिउनुहोला। अल्कोहल तपाईँ हाम्रो लागि धेरै नै हानिकारक छ। नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ दिनेश भाइ। हजुरहरूको सामने म आज अर्को नयाँ भिडियो लिएर आएको छु। भिडियो कस्तो लाग्छ, भिडियोलाई पुरा हेरेर प्रतिक्रिया दिनुहोला। साथै भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। जो नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्ता यस्तै नयाँ नयाँ भिडियोहरू र जानकारीमूलक सन्देशहरू हजुरहरूको सामुन्ने म सधैँ नै पस्किने कोसिस गर्नेछु। भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्टमा प्रतिक्रिया छोड्न अवश्य नबिर्सिनुहोला। साथै तपाईँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ, विदेशमा हुने साथीहरूले अनिवार्य कमेन्ट गर्नुहोला। कुवेतमा कार्यरत हाम्रा नेपाली दाजुभाइहरू विषादीयुक्त अल्कोहलको सेवनले गर्दा धेरैजना बिरामी हुने र 16 जनासम्म हालसम्म 16 जनाको मृत्यु भएको भन्ने समाचार आएको छ। यो समाचार अझै धेरै पनि हुनसक्छ मृतकको सङ्ख्या, त्यो यकिन थाहा भएन। समाचारमा आएअनुसार अहिलेसम्म 16 जनाको मृत्यु भएको भन्ने सुन्नमा आएको छ। तपाईँ हामी सोच्नुहोस् त, घर परिवार सबै आफ्नो देश नाता गोता इष्टमित्र सबै छोडेर पराई भूमिमा आएका हुन्छौँ। हाम्रो मात्र सपना हुँदैन कि हाम्रा नाता गोता परिवार र आफ्ना बालबच्चा सबैको सपनालाई हामीले साकार गर्न हामी एकजनाले अथवा हामीहरूले आफ्नो काँधमा जिम्मेवारी लिएर आएका हुन्छौँ। अर्काको पराई भूमि, अरूको भूमि, त्यसमाथि पनि खाडी मुलुक, तातो घाम, गर्मी, त्यसमाथि पनि बाहिरको काम कस्तो हुन्छ यसको बारेमा त तपाईँ हामी कसैले बयान गर्न सक्दैनौँ। यो पीडा तपाईँ हामी भोग्नेलाई मात्र थाहा छ, यो कुनै बयान गर्न सक्ने स्थिति छैन। यस्तो अवस्थामा तपाईँ हामी सुरक्षित रहनुपर्छ, सुरक्षित भएर बस्नुपर्छ, आफ्नो शरीरको सुरक्षा गर्नुपर्छ। यो नै सबैभन्दा ठुलो कुरा हो। तपाईँ हामीलाई घरको पीडा, पारिवारिक तनाव, आर्थिक तनाव, मानसिक तनाव सम्पूर्ण कुरालाई हामीहरूले कम्ती गर्नको लागि अल्कोहलको सेवन गर्ने गर्छौँ। यो धेरै नै गलत हो। यो विदेशमा मात्रै नभएर नेपालमा पनि धेरै अल्कोहलको सेवन गर्ने मात्रा दिनानुदिन बढिरहेको, यो धेरै हानिकारक हो। तपाईँ हामीहरूलाई धेरै असर गर्छ। अल्कोहल आफैमा पनि एक विषादी सरह नै हो। यसको लिमिट मात्रामा युज गर्न हामीले सक्यो भने औषधिको रूपमा नै काम गर्छ, तर यसको कुनै हामीले लिमिट गर्न सक्दैनौँ। पिउने क्रममा र हामीहरूले युज गर्ने क्रममा हामीहरूलाई यो नसालु पदार्थ भएको हुनाले गर्दा जुन नसाको मातमा लागेपछि हामीहरूले यसको धेरै नै युज गर्छौँ। त्यसैले कृपया कसैले पनि अल्कोहलको युज नगर्नुहोला। यदि अल्कोहलको युज नगरी नसक्ने र गर्नुपर्ने व्यक्तिले पनि प्रमाणित अल्कोहल मात्र युज गर्नुहोला, त्यो पनि लिमिटमा युज गर्नुहोला। अल्कोहल धेरै नै हानिकारक चिज हो हाम्रो लागि। यो लिमिट क्रस गरेपछि एक विषको रूपमै परिणत हुन्छ। कुवेतमा भएको घटना, अल्कोहलमा मिथेनल विषादी मिसावट भएर जुन बजारमा बिक्री, बजारमा त नभनौँ, जुन ब्ल्याक रूपमा बिक्री भइरहेको, जुन रक्सीबाट बिरामी भएका छन् मानिसहरू र 16 जनाको मृत्यु भएको छ, यसले धेरै दुःख तुल्याएको छ। मिथेनल एउटा यस्तो विषादी पदार्थ उद्योगहरूमा प्रयोजनको लागि प्रयोग गर्ने विषादी हो। त्यसलाई रक्सीमा मिसाएर रक्सी बनाएर बेच्ने गिरोहहरू धेरै छन् विदेशमा। कुवेत एउटा यस्तो देश हो जहाँ रक्सीको सेवन गर्नु गैर कानुनी मानिन्छ। कुनै रक्सीहरूको त्यहाँ बिक्री वितरण गर्न पाइँदैन। एउटा इस्लामिक देश भएको हुनाले कुवेतमा रक्सी ब्यान गरिएको छ। तर विभिन्न कन्ट्रीका मानिसहरू गएर ब्ल्याकमा रक्सीहरू बनाएर बेच्ने कार्यले गर्दा तपाईँ हामीले जेसुकै होस् आज टेन्सनलाई हटाउनको लागि म युज गर्छु भनेर तपाईँ हामीले युज गरिन्छ नि आफ्नो ज्यानै जान सक्छ। हेर्नुहोस् त, तपाईँ हामी आफू सिङ्गल छैनौँ कि हामीले धेरै जिम्मेवारी लिएर आएका छौँ। घर परिवार नातागोता सबैको जिम्मेवारी हाम्रो काममा छ, साथै देशको सहित जिम्मेवारी बोकेर आएका हुन्छौँ हामी विदेशी भूमिमा। हामी रेमिटान्स पठाउने काम मात्रै गरेका हुँदैनौँ कि हामीले धेरैको सपनालाई साकार पुर्याउने काम गरेका हुन्छौँ। त्यसैले गर्दा आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित रहन प्रेरित गरौँ। कसैले पनि अल्कोहलको सेवन नगरौँ। अहिले जुन कुवेतमा अल्कोहलको सेवनले गर्दा धेरै नेपालीहरू बिरामी हुनुभएको छ। धेरै नेपालीहरू अहिले पनि हस्पिटलमा हुनुहुन्छ। त्यहाँ अहिलेसम्म 135 जनाभन्दा धेरै बिरामी भएको भन्ने सुन्नमा आएको छ। कुवेतको स्वास्थ्य मन्त्रालय अनुसार मिथेनलयुक्त विषादीले गर्दाखेरि मान्छेको टाउको दुख्ने, रिङ्गटा लाग्ने, बान्ता हुने, चक्कर आउने र मान्छे बेहोससम्म भएर मृतसम्म हुने जनाएको छ। कतिको किडनी फेल हुने विभिन्न समस्या जनाएको छ। त्यही भएको हुनाले कुवेतमा हुने सम्पूर्ण नेपालीहरूमा म विनम्रता साथ अनुरोध गर्न चाहन्छु कि कसैले पनि अल्कोहलको सेवन कृपया नगर्नुहोला। यो धेरै हानिकारक छ, धेरैको मृत्यु भएको छ। हाम्रो परिवार, तपाईँहरूको परिवार।
कति शोकाकुल अवस्थामा हुनुहुन्छ अहिले मृतकका परिवारहरू। सम्पूर्ण मृतकको परिवार, शोकाकुल परिवारमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै भगवानसँग प्रार्थना गर्छु कि तपाईहरूलाई शक्ति दिनुहोस्, भगवानले पीडालाई सहन सक्ने शक्ति परिणत होस् भन्ने कामना गर्दछु। साथै जो बिरामी भएर उपचार गराइराख्नु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। चाँडै निको हुनुहोला। साथै यसबाट तपाईँ हामीलाई के सन्देश मिल्न गएको छ भने कुवेतमा मृतक हुने हाम्रा नेपाली दाजुभाइहरू हाम्रो मन मुटु र हृदयमा सदैव रहिरहनुहुनेछ। उहाँहरूबाट हामीले के सिक्न सकिन्छ भने उहाँहरू मृत्यु भएर पनि तपाईँ हामीमा छोड्नुभएको सन्देश के छ भने तपाईँ हामी विदेशी भूमिमा रक्सीको सेवन गर्नु हुँदैन। रक्सीको सेवन गर्यो भने तपाईँ हाम्रो ज्यान समेत जान सक्छ भन्ने एउटा प्रेरणा दिएर जानुभएको छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु। साथै सम्पूर्णलाई जानकारी गराउन चाहन्छु कि विदेशी भूमिमा सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।